नमस्कार, मेरो नाम छबिलाल जैशी, जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड टीकापुरको व्यवस्थापक र कोअपरेटिभ म्यानेजर्स क्लब कैलालीको अध्यक्ष र सहकारी प्रशिक्षक पनि छु। र अहिले सहकारी भनेको विशेष गरेर यो सेयर सदस्यहरू जो लगानी गरेर राख्नुभएको हुन्छ, निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने र लगभग एउटै एउटै खालको विचार समूह मिलेर केही आर्थिक लगानीको साथमा स्थापना भएको संस्था चाहिँ सहकारी संस्थाहरू हो। र यो सहकारी संस्था अहिले चाहिँ विभिन्न क्षेत्रमा देशभरि थुप्रै खालका सहकारी संस्थाहरू चाहिँ सञ्चालनमा छन्। त्यसमा विशेष गरेर सहकारी ऐनले 5 प्रकारका सहकारी संस्थाहरूको विषयमा चाहिँ उल्लेख गरेको छ। उत्पादनमूलक सहकारी, उपभोक्ता सहकारी, वित्तीय सहकारी, त्यसै गरेर बहुउद्देशीय सहकारी लगायत सहकारी क्षेत्रको विषयमा उल्लेख छ। र यसमा यसका राम्रा पक्षहरू भनेको सदस्यहरूले केही चाहिँ साझा आफ्ना कुराकानीहरू चाहिँ मिलेर गर्ने, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनका लागि साझा रूपमा हाम्रा चाहिँ क्रियाकलापहरू अगाडि बढाउनका लागि सदस्यहरूलाई सहज हुने। र अर्को कुरा, जो हिजोका दिनमा साहु महाजनहरूले चर्को ब्याजदर लिएर ऋण दिँदाखेरि गरिबहरूलाई झन अझ समस्या पर्ने र साहु महाजनहरूको चर्को चाहिँ ऋणबाट चाहिँ आजित भएका व्यक्तित्वहरूले सुरुवातमा तपाईँको चाहिँ बेलायतबाट यसलाई चाहिँ सुरुवात गरेको भन्ने हामीले यसको इतिहास भेटाउँछौँ। र नेपालमा पनि यसको सुरुवात आधिकारिक रूपमा 2013 सालमा चैत्र 20 गते चितवनबाट भएको यसको इतिहास भेटिन्छ। र यसले जो सानो सानो पुँजी भएका व्यक्तिहरू जो छरिएर रहेको पुँजीलाई एकीकृत गरेर केही धेरै मान्छेहरूले सङ्कलन गरेको पुँजीबाट केही व्यक्तिहरूलाई आवश्यकता परेका व्यक्तिहरूलाई हामीले चाहिँ लगानी गर्न सक्दाखेरि उनीहरूको आय स्तर वृद्धि हुन सक्छ र त्यो चाहिँ राम्रो पक्ष मान्न सक्छौँ हामी। र त्यसै गरेर सहकारी क्षेत्रबाट जुन कमजोर वर्गका व्यक्तिहरू हुन्छन् उनीहरूले साझा रूपमा मिलेर समूहमा मिलेर काम गर्दाखेरि एउटा खालको प्रतिफल बढी निस्किन्छ, राम्रो प्रतिफल निस्किन्छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ एउटा समुदायको लागि राम्रो हुन्छ। र उत्पादन क्षेत्रमा विशेष गरेर सहकारी संस्थाहरूले उत्पादन क्षेत्रमा एउटा संस्था मार्फत उत्पादनका क्रियाकलापहरूलाई अगाडि बढाउँदाखेरि समाजमा जुन अनुत्पादक क्षेत्रमा त्यत्तिकै खेर गइराखेको जस्तो जमिनहरू तपाईँको चाहिँ बाँझो रहिराखेको जमिनमा उत्पादनका क्रियाकलापहरूलाई अगाडि बढाउन सकिने यस्ता खालका थुप्रै क्रियाकलापहरू हामीले चाहिँ सहकारी मार्फत गर्न सक्छौँ। यसले चाहिँ राम्रो, यसको चाहिँ राम्रो पक्षको रूपमा हामी लिन सक्छौँ। र त्यसै गरेर सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई जस्तो एकका लागि सबै र सबैका लागि एक भन्ने चाहिँ मूल मन्त्रलाई यसले आत्मसात गर्छ। र सबै सदस्यहरू मिलेर हामीले चाहिँ बचत ऋणलाई हेर्दाखेरि सबै सदस्यहरूले मिलेर चाहिँ संस्थामा बचत गर्नुहुन्छ, सेयर लगानी गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पैसाबाट केही एकजना व्यक्तिलाई आवश्यकता पर्छ, उसले चाहिँ आफ्नो केही गर्जो टार्नको लागि, केही उसलाई आवश्यकता परेको या व्यापार व्यवसाय गर्नका लागि, कुनै चाहिँ कारोबार गर्नका लागि उसले चाहिँ सहज रूपमा आफ्नो संस्थाबाट सजिलै किसिमले चाहिँ ऋण प्राप्त गर्न सक्छ। र त्यसरी प्राप्त गरेको ऋण हामी सबैले, सबै सदस्यहरूले जो लगानी गरेको पैसाबाट उसले एकजनालाई काम लाग्छ र एकका लागि सबै भन्ने चाहिँ अर्थ त्यसमा देखिन्छ भने त्यसै गरेर उसले आफूले ऋण लिइसकेपछि त्यसबाट उसले उत्पादन गर्छ, व्यवसाय गर्छ, आफ्नो चाहिँ केही राम्रो उद्यममा लगानी गर्छ र त्यसपछि त्यसबाट उसले चाहिँ संस्थामा त्यसको ब्याज तिर्छ, सामा तिर्छ, उसले आफूले आम्दानी गरेको पैसाबाट संस्थामा ब्याज तिर्छ र त्यसले गर्दाखेरि सबै सदस्यहरूले, अरू बाँकी सदस्यहरूले पनि ब्याज प्राप्त गर्नुहुन्छ। र उहाँहरूको पनि केही व्यवसायहरू आफूले लगानी गरे बापतको प्रतिफल प्राप्त गर्नुहुन्छ। त्यसरी एकका लागि सबै र सबैका लागि एकजनाले पनि मेहनत गरेर त्यसरी काम गर्न सक्ने भएको हुनाले यो एकका लागि सबै, सबैका लागि एक भन्ने यसको चाहिँ मूल मन्त्र छ। र अर्को कुरा, सहकारी संस्थाले मान्छेहरूमा जुन बचत गर्ने बानीको विकास भइसकेको छैन चाहिँ अब यसलाई चाहिँ बचत गर्नुपर्छ, भोलि भविष्यमा आफ्ना चाहिँ सन्ततिहरूलाई काम लाग्छ। अहिले मान्छेले आम्दानी कति गर्छ भन्ने महत्त्वपूर्ण कुरा छैन। आम्दानी मान्छेले लाखौँ रुपियाँ कमाइराखेको होला, तर उसले बचत गर्दैन भने त्यो भोलिका लागि राम्रो हुँदैन। त्यसले चाहिँ उसको भविष्यमा चाहिँ त्यसले राम्रो रिजल्ट दिँदैन।
त्यसैले हामीले आम्दानी कति गर्ने भन्दा पनि त्यसमा बचत कति भइराखेको छ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। लाखौँ रुपियाँ आम्दानी गरिरहेको मान्छेले 2-4 हजार पनि बचत गरिराखेको छैन भने त्यसले चाहिँ भोलि उसलाई समस्या परेको बेलामा, उसलाई अप्ठ्यारो परेको बेलामा उसलाई चाहिँ सहयोग गर्ने, उसलाई चाहिँ सपोर्ट हुने खालको कुनै चाहिँ त्यस्तो सम्भावना हुँदैन। त्यसैले हामीले सहकारी संस्थाले चाहिँ बचतमा सदस्यहरूलाई चाहिँ प्रेरित गरेर, उत्प्रेरित गरेर भोलिका लागि केही सर्टेन चाहिँ पैसा चाहिँ हामीले बचत गर्नुपर्छ। केही निश्चित पैसा बचत गऱ्यो भने भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि काम लाग्छ। एउटा भनाइ छ, गरिबले धनी हुने एउटा उपाय छ, जो चाहिँ थोरै दीर्घकालीन तर थोरै तर दीर्घकालीन बचत गर्नुपर्छ, लामो समयका लागि बचत गर्नुपर्छ, भोलिका लागि बचत गर्नुपर्छ। जुन सहकारी संस्थामा देख्छौँ हामी, सदस्यहरूले कमसेकम 100 रुपियाँ मासिक रूपमा बचत गर्ने र आफू सदस्य हुँदासम्म बचत गरिराख्ने, आफ्नो इन्कम हुँदासम्म, आफूले आम्दानी गर्दासम्म बचत गरिराख्ने र त्यसले गर्दाखेरि भोलि आफूलाई कुनै गाह्रो अप्ठ्यारो पर्यो, कुनै समस्या पर्यो भने चाहिँ त्यही पैसाबाट आफूले चाहिँ केही समस्या टार्न सकिन्छ। यदि आफ्नो जीवनकालमा कुनै त्यस्तो खालको आफूलाई अप्ठ्यारो परेन भने भोलिका सन्ततिहरूलाई, आफ्ना आश्रित परिवारलाई, छोराछोरीहरूका लागि, उनीहरूको उच्च शिक्षाका लागि जुनसुकै चाहिँ क्रियाकलापमा हामी त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। यस्तो खालको सहकारी संस्थाले चाहिँ सदस्यहरूलाई बचतमा प्रेरित गर्ने, त्यसै गरेर उत्पादनका क्षेत्रहरूमा पनि सहकारी संस्था मार्फत हामीले चाहिँ सदस्य शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूको उद्यम व्यवसायहरूलाई बढाउनका लागि सदस्यहरूको उनीहरूले चाहिँ कसरी चाहिँ त्यसको प्राविधिक ज्ञानहरू, कुनै पेसा व्यवसाय केही सञ्चालन गर्नुपर्ने सदस्यहरू हुनुहुन्छ भने उहाँहरूका लागि सहकारी संस्थाले केही चाहिँ उहाँहरूलाई चाहिँ तालिमको व्यवस्थाहरू, सिपमूलक तालिमहरू, व्यवसाय प्रवर्धनका तालिमहरू चाहिँ सहकारी मार्फत हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि सदस्यहरूलाई चाहिँ राम्रो हुन्छ, एउटा समुदायलाई, समग्र समुदायमा त्यसको पोजिटिभ प्रभाव पर्छ। सानसाना उद्योग व्यवसायहरू, सानसाना चाहिँ व्यापार व्यवसायहरू, सानसाना उत्पादनका क्रियाकलापहरू त्यसरी चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। सहकारी मार्फतै मल बिउहरूको व्यवस्था गरिदिएर पनि सदस्यहरूलाई चाहिँ काम भइराखेको हुन्छ। यसरी हेर्दाखेरि समग्रमा सहकारी संस्थाहरूका थुप्रै राम्रा पक्षहरू छन्। यसले सहकारी संस्थाले गर्दाखेरि तपाईँको चाहिँ थुप्रै सदस्यहरूले आफ्नो आय स्तरहरू बढाएको, आफ्ना चाहिँ व्यापार व्यवसायहरूलाई वृद्धि गरेको र सहकारी मार्फतै थुप्रै खालका सिपमूलक क्रियाकलापहरू सञ्चालन हुँदाखेरि चाहिँ राम्रो भएको कुराहरू हामी हेर्न सक्छौँ। त्यसका थुप्रै उदाहरणहरू हामी यसमा हेर्न सक्छौँ। र पछिल्लो समयमा सहकारी क्षेत्रमा धेरै चुनौतीहरू पनि देखिएका छन्। त्यसका चाहिँ संस्थागत चुनौतीहरू पनि छन्। केही तपाईँको चाहिँ अहिलेको आर्थिक मन्दीदेखि लिएर थुप्रै खालका समस्याहरूले गर्दाखेरि पनि केही अप्ठ्यारो अवस्थाहरू पनि आइरहेको छ। जसमा चाहिँ अब बचत ऋण सहकारी संस्थाहरूमा विशेष गरेर हामीले हेर्दाखेरि अहिले पछिल्लो समयमा संस्थागत रूपमा जुन पल्सको कुराहरू छ, तपाईँको चाहिँ सहकारी संस्थामा कति सेयर पुँजी हुनुपर्ने, कति चाहिँ तपाईँको चाहिँ बचत संस्थाले कति प्रतिशत त्यो चाहिँ अनुपातका हिसाबले कति सङ्कलन गर्नुपर्ने, त्यो वास्तव टोटल सम्पत्तिमा कति सेयर हुनुपर्ने, कति बचत हुनुपर्ने, कति ऋण लगानी हुनुपर्ने, त्यसमा शुद्ध ऋण लगानी कति हुनुपर्ने, भाका नआएको ऋणको व्यवस्था चाहिँ त्यसको चाहिँ कर्जा नोक्सानी व्यवस्था कसरी गर्नुपर्ने, यस्ता सबै कुराहरू चाहिँ को व्यवस्था हुन्छ र तरलता कति राखेको हुनुपर्ने, यी सबै कुराहरूलाई व्यवस्था नगरिकन त्यत्तिकै हामीले चाहिँ नीति विधिलाई नसमातेरै सहकारी संस्थाहरू चलाउँदाखेरि कहिलेकाहीँ समस्याहरू पनि आउने, कहिलेकाहीँ त्यो संस्थाहरूमा चाहिँ अलिकति आर्थिक हिसाबले चाहिँ अप्ठ्यारो पर्ने, संस्थाको हिसाबले अप्ठ्यारो पर्ने समस्याहरू पनि हामीले देखिरहेका छौँ। अहिले पछिल्लो समयमा तरलताको समस्याले गर्दाखेरि कतिपय संस्थाहरूमा चाहिँ सदस्यहरूको बचत फिर्ता गर्न नसकेको भनेर पनि समाचारहरू आउने गर्छन्। त्यसमा केही त्यो विषयमा नजानेर नथाहा पाइकन पनि त्यस्तो हुनसक्छ भने कतिपय अवस्थामा तपाईँको चाहिँ हल्लाको पछाडि एउटा संस्थामा अलिकति समस्या आउँदा बित्तिकै समाजमा यहाँ सबै ठाउँ एउटै खालको हो कि भन्ने खालको चाहिँ एउटा गलत भ्रम, गलत प्रचार प्रसारले गर्दाखेरि मान्छेहरूलाई चाहिँ तपाईँको त्यतातिर दौडिहाल्ने। अब त्यहाँ एउटा संस्थामा केही समस्या हो भने आफ्नो संस्था के छ कसो छ भन्ने कुराहरू नबुझिकनै यसरी पनि मान्छेहरूले चाहिँ अहिले चाहिँ समस्या आइरहेको ठाउँ ठाउँमा त्यस्तो आइरहेको देखिन्छ। र समग्रमा चाहिँ संस्थामा राम्रो गर्नका लागि हामीले आफ्नो चाहिँ जो संस्थाको जो सहकारीका 7 सिद्धान्तहरू छन् त्यसमा पनि बचत ऋण सहकारीको अझ छुट्टै 4वटा सिद्धान्तहरू अझ थप प्लस गरिएको छ। यिनै सिद्धान्तहरूलाई आत्मसात गर्दै हामीले चाहिँ के गर्नुपर्छ भने सहकारी संस्थाहरू चलाउने गऱ्यो भने त्यसमा समस्या हुँदैन। र न्यूनतम हामीले चाहिँ तपाईँको चाहिँ आफ्नो बचत, टोटल बचतको कमसेकम 15% चाहिँ तरलता चाहिँ कायम राखेर संस्था चलाउँदाखेरि त्यसले राम्रो हुन्छ। र त्यो यदि कायम गर्न नसक्दाखेरि चाहिँ समस्याहरू देखिन्छ। र अर्को कुरा अहिले यो पछिल्लो समय जब सहकारी क्षेत्रमा हिजोका दिनमा चाहिँ सहकारी डिभिजन कार्यालय थियो, र त्यो एउटा जिल्लामा एउटा हुन्थ्यो, उसले चाहिँ त्यसले छुट्टै सहकारी क्षेत्रमा विशेष गरेर प्राविधिक ज्ञान भएका व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो र सहकारी संस्थाहरूको अनुगमन गर्ने, सहकारी संस्थाहरू कसरी चलिरहेका छन्, के छ त्यसको चाहिँ कस्तो तपाईँको भाका नायकको ऋणदेखि लिएर थुप्रै कुराहरू के कस्तो चलिरहेको छ त्यो कुराहरू हेर्ने चाहिँ गरेको हामी पाउँथ्यौँ। र पछिल्लो समयमा जब सङ्घीयता सुरु भइसकेपछि अहिले तीन तहका सरकार छन्। तीन तहका सरकारहरूले विभिन्न क्षेत्रमा तपाईँको एउटा पालिकाभित्र भएको सहकारीहरूलाई एउटा स्थानीय पालिका अन्तर्गतको सहकारी शाखाले हेर्ने, त्यसै गरेर प्रदेश अन्तर्गत भएका दुईटा एक पालिकाभन्दा बढी कार्यक्षेत्र भएका संस्थाहरूलाई प्रदेशको सहकारी विभाग रजिस्ट्रार अधिकारीको कार्यालयले हेर्ने, अनुगमन गर्ने, नियमन गर्ने। त्यसै गरेर एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएको चाहिँ सहकारीहरूलाई सङ्घीय सहकारी विभाग अन्तर्गत चाहिँ अनुगमन गर्ने, नियमन गर्ने त्यो कुराहरू भइराख्दाखेरि स्थानीय पालिका अन्तर्गत हुने सहकारी संस्थाहरूमा अब स्थानीय कतिपय स्थानीय पालिकाहरूमा त्यो सहकारी क्षेत्रसँग सम्बद्ध चाहिँ त्यति जानकार व्यक्तिहरूको अलिकति चाहिँ कमजोरी, उहाँहरूको चाहिँ अभाव, कर्मचारीको अभाव, त्यसै गरेर चाहिँ सहकारी संस्थाहरूले पनि स्वनियमनमा बस्नुपर्ने एउटा चाहिँ त्यसको सहकारीको मापदण्डलाई बिर्सेर कसैले चाहिँ हेरिदिएपछि मात्रै हेर्ने, नभए चाहिँ जसरी हुन्छ चलाइराख्ने, त्यसमा चाहिँ अलिकति ख्याल नगर्ने गर्दाखेरि पनि समस्या आइराखेको छ। र त्यसलाई चाहिँ राज्यको तर्फबाट स्थानीय पालिकाले स्थानीय नगरपालिकामा, नगरपालिका गाउँपालिकाहरूमा अन्तर्गत भएका सहकारी संस्थाहरूलाई अनुगमन गर्नका लागि पनि विशेष गरेर नगरपालिकाले विशेष ध्यान दिनुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ। अहिले सहकारी क्षेत्रलाई हामीले सुन्नमा चाहिँ राज्यको तीन खम्बे अर्थनीतिमा तेस्रो खम्बा एउटा बलियो आधारको रूपमा सहकारी क्षेत्रलाई लिनुपर्छ भनेर चाहिँ हामीले कुरा गर्छौँ। तर राज्यले पनि त्यस्तो खालको चाहिँ पोलिसी ल्याएको छ। तर अहिले हेर्दाखेरि सहकारी क्षेत्रमा चाहिँ पालिकाहरूले खासै ध्यान दिएको हामी देख्दैनौँ। त्यो व्यवहारतः हेर्दाखेरि सहकारी संस्थाहरूको अनुगमन, त्यसै गरेर सहकारी संस्थाहरू कसरी चलिरहेका छन्, के छ, अलिकति राम्रो काम नगरिरहेकालाई या चाहिँ गलत गरिरहेकालाई दण्ड, त्यसै गरेर राम्रो गरिरहेकालाई प्रोत्साहन, उनीहरूलाई पुरस्कार दिने जस्ता व्यवस्थाहरू चाहिँ अलिकति कमजोरै देखिरहेको छ। अहिले सहकारी क्षेत्रमा कसैले काम गरे पनि ठिक छ, नगरे पनि ठिक छ भन्ने खालको जुन परिपाटी छ, जुन खालको त्यो एउटा खालको भइराखेको छ, त्यसलाई चाहिँ अलिकति करेक्सन गरेर अलि सहकारी क्षेत्रमा राज्यको बढी फोकस हुनुपर्ने, अलिकति बढी जोड दिनुपर्ने खालको एउटा चाहिँ आवश्यकता महसुस भएको छ र त्यो एउटा कहीँ चुनौतीको रूपमा छ। र राज्यको नियम नीतिहरू चाहिँ एकदम राम्रो बनेको छ। जस्तो सहकारी ऐन 2074, हामीले सहकारी नियमावली 2075 हेऱ्यौँ, पालिकाहरूका त्यसै गरेर प्रदेशहरूका चाहिँ अलग अलग तपाईँको चाहिँ सङ्घीय ऐन अन्तर्गत प्रदेश र पालिकाहरूले पनि आफ्ना चाहिँ ऐन तपाईँको चाहिँ नियमावली बनाएका छन् र त्यसलाई त्यो चाहिँ तपाईँको चाहिँ जति छ त्यो ठिक छ र त्यसलाई अझ त्यसलाई जुन हिसाबले कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयनको पक्ष चाहिँ कमजोर, कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि चाहिँ अहिले त्यति अलि समस्या आएको छ। र यसमा अलिकति अब हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने स्थानीय तहमा राजनीतिक दलका नेतृत्वहरू हुनुहुन्छ। तपाईँको चाहिँ गाउँपालिकामा, नगरपालिकामा प्रमुख उपप्रमुखदेखि लिएर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले जो बनाउँदाखेरि कार्यक्रमहरू बनाउँदाखेरि सहकारी क्षेत्रलाई अलिकति बढी फोकस गरेर बनाइदियो भनेपछि त्यसले चाहिँ राम्रो हुन्छ। अहिलेको जो देखिएको चाहिँ असहजतालाई चाहिँ सहज बनाउन चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। र त्यसै गरेर अर्को चाहिँ यो कोरोना कोभिडको समस्या आइसकेपछि 2076 सालदेखि तपाईँको चाहिँ जुन समस्या आयो त्यसपछि त्यतिखेर चाहिँ सहकारी क्षेत्रमा केही चाहिँ तपाईँको चाहिँ खासै समस्या त्यतिखेर तत्काल नदेखिए पनि त्यसको असर अहिले आर्थिक मन्दीको रूपमा अहिले देखिरहेको हो कि जस्तो पनि देखिन्छ। त्यतिखेर तपाईँको चाहिँ मान्छेहरूले जो बचत गरेका रकमहरू अहिले चाहिँ बिस्तारै त्यतिखेरको व्यवसाय सञ्चालन हुन नसक्दाखेरि, त्यतिखेर आर्थिक उपार्जन हुन नसक्दाखेरि र त्यतिखेरको जो उहाँ जुन त्यत्तिकै बसेर जुन समय व्यतीत भयो तपाईँको झन्डै 2-2.5 वर्ष, र त्यो समयको असर चाहिँ अहिले चाहिँ त्यसबाट त्यतिखेरको चाहिँ तपाईँको चाहिँ असर अहिले देखिराखेको छ। अहिले आर्थिक मन्दीको रूपमा देखिराखेको छ। मान्छेहरूसँग अहिले बचत गर्नका लागि या आम्दानी गर्नका लागि चाहिँ पेसा व्यवसाय पनि कतिपयको चाहिँ भर्खर भर्खर सुरु गर्दाखेरि अब बिस्तारै हुन्छ होला, तर केही समय चाहिँ रोकिएको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यसको असरहरू आर्थिक मन्दीको रूपमा देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ समस्या छ र त्यसले पनि एउटा चुनौतीको रूपमा सहकारी संस्थाहरूमा चुनौती थपिदिएको छ। र बचत त्यसले त्यो जब आम्दानी भइरहेको छैन मान्छेको, त्यसपछि जस्तो ऋण लगानी भएको चाहिँ ऋणको ब्याज समयमा नउठ्ने, त्यसै गरेर सामाको किस्ताहरू मान्छेहरूले तिर्न नसक्ने, अब त्यस्तो खालको समस्या छ। र त्यसको साथसाथै अर्को अहिले जो ऋण लगानीहरू ब्याङ्कहरूतिरबाट पनि ऋण लगानीहरू जब बन्द भयो त्यसपछि मान्छेहरूले यो एक ठाउँबाट ऋण लिएर अर्को ठाउँमा तिर्ने, अर्को ठाउँबाट ऋण लिएर अर्को ठाउँमा तिर्ने जुन गरिराखेको अवस्था रहेछ, त्यसले चाहिँ अहिले आएर चाहिँ एक ठाउँमा रोकिँदाखेरि त्यसले चाहिँ एउटा त्यो प्रणालीमा सञ्चालनमा आर्थिक चाहिँ कारोबारमा चाहिँ समस्या आउँदाखेरि सबैतिर त्यसको असर केही न केही रूपमा छिटपुट रूपमा परिरहेको छ, जुन सहकारी क्षेत्रमा पनि परिरहेको नै हामी पाउँछौँ। र पछिल्लो आर्थिक अवस्था, आर्थिक मन्दीका कारणले गर्दाखेरि थुप्रै व्यापार व्यवसायहरू पनि राम्रोसँग चलिरहेको छैन। त्यसले गर्दाखेरि पनि सहकारी क्षेत्रमा बचत घट्ने र त्यसै गरेर ऋणको चाहिँ तपाईँको भाका नाग्ने यस्तो खालको समस्याहरू देखिरहेको छु, जुन चुनौतीको रूपमा हामी हेर्न सक्छौँ। अब यो बिस्तारै आर्थिक मन्दी कम हुँदै हुँदै जाँदाखेरि यसले चाहिँ सहजता हुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। र यसलाई चाहिँ अब सहकारी क्षेत्रमा सहकारीप्रति मानिसहरूको जुन आकर्षण कम भइरहेको छ, अब यसलाई हामीले सबभन्दा पहिला त सहकारी भनेको के हो, सहकारीलाई कसरी सञ्चालन गर्ने हो, यो कसको संस्था हो भन्ने खालको कुराहरूमा अलिकति हामीले बढी सहकारी क्षेत्रमा अगुवाई गर्ने व्यक्तित्वहरूले नै यसलाई चाहिँ अलिकति जोड दिनुपर्छ होला जस्तो मलाई लाग्छ। यसमा सहकारी शिक्षामा हामीले चाहिँ अलिकति बढी फोकस गर्न सक्यौँ भने सहकारी शिक्षामा सदस्यहरूलाई सहकारी भनेको यस्तो हो, यो हाम्रै संस्था हो, जसले जसले चाहिँ ऋण लगानी गर्नुभएको हुन्छ त्यही मान्छे त्यही चाहिँ मालिक हो। सहकारीमा चाहिँ तपाईँको ग्राहक हुँदैन, सहकारीमा सदस्य हुन्छन्, सदस्य भनेका संस्थाका सहकारीका मालिक हुन्। जति पनि त्यसमा सेयर होल्डर, सेयर सदस्यहरू हुनुहुन्छ सबै चाहिँ संस्थाका मालिक हो र हामी सबै मिलेर संस्था चलाउने हो, हाम्रो आफ्नो संस्था हो भन्ने खालको उहाँहरूलाई त्यस्तो खालको शिक्षा, सहकारीका विषयमा शिक्षा र आवश्यक सदस्यहरूलाई आवश्यकता अनुसार उहाँहरूले गर्न खोजेका व्यापार व्यवसायहरू, उहाँहरूलाई ऋण लगानी गर्दाखेरि चाहिँ के व्यापार के गर्न खोज्नु भएको छ त्यो अनुसारको उहाँहरूको सिप छ कि छैन, त्यसमा दक्षता छ कि छैन, त्यो कुराहरू हेरेर यदि छैन भने त्यस्तो खालको संस्थाले सकिन्छ भने त्यसमा चाहिँ सहजीकरण गरेर संस्थाको तर्फबाट गर्न सकिन्छ भने तालिमहरूको व्यवस्था, सिपमूलक तालिमहरू त्यो विषयमा उहाँहरूलाई अलिकति चाहिँ दक्ष बनाएर त्यसमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने त्यसले चाहिँ राम्रो हुन्छ र त्यसले चाहिँ सहकारीप्रतिको एउटा आकर्षण पनि बढाउँछ। सहकारी संस्था भनेको हाम्रै लागि रहेछ, हाम्रै संस्था रहेछ भन्ने खालको जब नागरिकहरूलाई चाहिँ के विश्वास हुन थाल्छ, जब उहाँहरूलाई चाहिँ त्यस्तो पर्छ, त्यसपछि उहाँहरूले चाहिँ संस्थालाई सपोर्ट गर्ने हरेक किसिमले त्यसलाई आफ्नो हो, यो मेरो हो संस्था भनेको, सहकारी भनेको त म पनि सदस्य छु, मेरो पनि सहकारी हो, मेरो आफ्नो घर हो भन्ने जब उहाँहरूले अनुभूति गर्नुहुन्छ त्यसपछि त्यो संस्थाप्रति कसैले बाहिरबाट गलत हल्ला चलाउँदाखेरि पनि, कसैले बाहिरबाट यो संस्था त यो बिग्रियो यस्तो भयो भन्दाखेरि पनि उहाँहरूले जब बुझिराख्नु भएको हुन्छ आफ्नो संस्थाप्रतिको उहाँहरूको चाहिँ तपाईँको एट्याचमेन्ट हुन्छ, त्यसले उहाँहरूले के गर्नुहुन्छ भने अर्काको हल्लामा लाग्ने सम्भावना कम हुन्छ र सहकारी संस्थाप्रति आकर्षण बढ्दै जान्छ। सहकारी संस्थालाई कसैले हल्ला चलाइदिएर फलानु संस्थामा यस्तो समस्या छ भनेर भनिदिँदैमा सहकारीमा समस्या आउँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबभन्दा बढी हामीले चाहिँ सहकारी संस्थाप्रति आकर्षण बढाउनु छ भने सबभन्दा पहिला मलाई लाग्छ कि सदस्य शिक्षा, आफ्ना सदस्यहरूका लागि या सदस्य नभएका व्यक्तिहरूलाई पनि सहकारी शिक्षा, सहकारी भनेको यो हो भनेर चाहिँ हामीले चाहिँ प्रशिक्षणका कार्यक्रमहरू, सदस्य शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दै अगाडि बढ्यौँ भने त्यसले चाहिँ राम्रो गर्छ। र अर्को कुरा, संस्थाले सकेसम्म चाहिँ सदस्यहरूका लागि केही नयाँ कुराहरू लिएर आउने, सदस्यहरूका लागि तपाईँको तालिमका कुराहरू लिएर आउने, सदस्यहरूका लागि तपाईँको चाहिँ केही इन्सेन्टिभका कुराहरू लिएर आउने, त्यस्तो कुराहरू हामीले गर्दै जानुपर्ने हुन्छ। र संस्थाले गरेको जो अहिले आकर्षण बढाउनका लागि एउटा महत्त्वपूर्ण कुरा के छ भने सहकारी ऐनकै व्यवस्था अनुसार कोष विभाजनमा एउटा संरक्षित पुँजी फिर्ता कोष भन्ने छ। कतिपय सहकारी संस्थाहरूले यसलाई चाहिँ वितरण गरेको हामी पाउँदैनौँ। यसलाई यदि हामीले वितरण गर्न थाल्यौँ भने त्यो हाम्रो मुनाफाको चाहिँ जगडा कोषमा 25% छुट्याइसकेपछि त्यसपछिको बाँकी पैसाबाट 25% फेरि संरक्षित पुँजी फिर्ता कोषमा छुट्याउनु पर्ने हुन्छ। र त्यो रकमबाट हामीले जब जति सहकारीमा कारोबार गर्ने सदस्य हुनुहुन्छ उहाँहरूले गरेको कारोबारको आधारमा त्यसलाई कारोबारलाई आधार मानेर सेयर लगानीलाई आधार होइन कि सेयर लगानीको आधारमा त उहाँहरूले सेयर लाभांश कोषबाट पैसा पाउनुहुन्छ, लाभांश पाउनुहुन्छ। र जो चाहिँ तपाईँको चाहिँ जसले कारोबार गर्नुहुन्छ सेयर चाहिँ तपाईँको कम बढी जति छ त्योसँग सरोकार भएन, उहाँहरूले गर्ने कारोबार कति छ, उहाँहरूले चाहिँ कम कारोबार गर्नुभएको छ, थोरै कारोबार गर्नुभएको छ, तपाईँको चाहिँ कम चाहिँ लाभ त्यसबाट संरक्षित पुँजी फिर्ता पाउनुहुन्छ र जसले चाहिँ बढी कारोबार गर्नुभएको हुन्छ उहाँहरूले चाहिँ बढी चाहिँ के पाउनुहुन्छ भने यो संरक्षित पुँजी फिर्ता कोषबाट पैसा पाउनुहुन्छ। यसले गर्दाखेरि के हुन्छ भने उहाँहरूले मैले चाहिँ संस्थामा बढी कारोबार गरेँ भने त्यसले चाहिँ मलाई रिटर्न बढी दिन्छ भन्ने किसिमले उहाँहरूले चाहिँ कारोबार गर्नुहुन्छ। र अर्को संस्थाले त्यसलाई चाहिँ किन व्यवस्था गर्नुपर्छ भन्दाखेरि जब सदस्यहरूले त्यसमा संस्थामा इन्भल्भ भएर कारोबार गर्नुहुन्छ, उहाँहरूले चाहिँ बढाइदिएको कारोबारहरूले जस्तो ऋण र बचतको कुरालाई मात्र हामीले हेर्ने हो भने पनि तपाईँको चाहिँ उहाँहरूले बचत गरिदिएको कारणले संस्थाले मुनाफा कमाउँछ र त्यसबाट उहाँहरूको योगदान भएको कारणले गर्दाखेरि उहाँहरूले प्राप्त गरेको एक वर्षभरिमा सदस्यले चाहिँ बचत गरे बापत उहाँहरूले जति ब्याज प्राप्त गर्नुभएको छ त्यसको हिसाबले उहाँहरूले चाहिँ रिटर्न पाउनुहुन्छ। त्यसको चाहिँ सर्टेन पर्सेन्टमा जसले जति ब्याज पाउनुभएको छ त्यसको आधारमा रिटर्न पाउनुहुन्छ। त्यसै गरेर ऋण लगानी का आधारमा एक सदस्यले एक वर्षमा कति ब्याज तिर्नुहुन्छ र ब्याज तिरिसकेपछि उहाँहरूले एक वर्षभरिमा उहाँहरूले ब्याज तिरेका कारणले संस्थाले मुनाफा कमाएको हिसाबले हामीले चाहिँ संरक्षित पुँजी फिर्ता कोषमा आएको पैसाबाट उहाँहरूलाई चाहिँ सर्टेन चाहिँ पर्सेन्ट चाहिँ त्यसमा उहाँहरूले लाभांश पाउनुहुन्छ। यसका लागि 60-40को रेसियोमा डिभाइड गर्नुपर्छ भनेर सहकारी नियमावलीले भनेको छ। बचत ऋण कारोबार गर्नेमा 40% र बचत ऋण कारोबार गर्नेमा चाहिँ 60% र बचतमा चाहिँ कारोबार गर्ने सदस्यहरूलाई चाहिँ 40% बजेट त्यसबाट त्यो कोषको पैसालाई डिभाइड गरेर दुई भाग डिभाइड गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी वितरण गर्नुपर्ने हुन्छ। यसले पनि सदस्यहरूलाई नागरिकहरूलाई चाहिँ सहकारीप्रति आकर्षण बढाउँछ, किनभने यसले सहकारीको राम्रो पक्ष चाहिँ यो किन छ भने जस्तो अरू तपाईँको चाहिँ फाइनेन्सियलमा ब्याङ्कतिर यदि उहाँहरूले बचत गर्नुभयो भने यस्तो खालको सुविधा पाउन सक्नुहुन्न, उहाँहरूले मात्रै ब्याज पाउनुहुन्छ, यति पर्सेन्ट ब्याज भएपछि त्यति ब्याज पाउनुहुन्छ, अरू एक्स्ट्रा केही पनि पाउनुहुन्न। ब्याङ्कलाई मुनाफा कमाउनुमा गरेको योगदान बापत ब्याङ्कले चाहिँ छुट्टै रिटर्न केही दिँदैन। तर सहकारी संस्थाले के गर्छ भने यदि उहाँहरूले सहकारी संस्थालाई चाहिँ कारोबार गरिदिए बापत संस्थाले मुनाफा कमाउँछ, निश्चित रूपमा वर्षमा एकपल्ट चाहिँ संस्थाले वर्षभरिमा गरेको कारोबारबाट नाफा कमाउँछ नै र त्यो मुनाफाबाट सेयर सदस्यहरूले सेयर लाभांशको पैसा पाउनुहुन्छ र त्यसपछि कारोबार गर्ने सदस्य सबैले कारोबार गर्नुभएको छैन, जसले जसले कारोबार गरेर राख्नु भएको छ उहाँहरू सबैले जतिसुकै कारोबार सानो ठुलो जति कारोबार गरेको भए पनि निश्चित रूपमा उहाँहरूले चाहिँ सर्टेन एमाउन्ट निश्चित चाहिँ परिमाणमा उहाँहरूले चाहिँ अनुपातमा त्यो संरक्षित पुँजी फिर्ता कोषको पैसा पाउनुहुन्छ। यसले चाहिँ सहकारी संस्थामा चाहिँ सदस्यहरूलाई आकर्षण पैदा गर्न सक्छ। यो बचत ऋणमा मात्र लागु हुँदैन, यो उत्पादनमूलक संस्थाहरूमा वर्षभरिमा संस्थाले चाहिँ उत्पादन गरेका सदस्यहरूबाट खरिद गरेको सामानको हिसाबले पनि त्यो गर्न सक्छ। उपभोक्ता सहकारीले चाहिँ तपाईँको उत्पादन बिक्री गरेको चाहिँ आधारबाट पनि निकाल्न सकिन्छ। बहुद्देश्य सहकारीको पनि छुट्टा छुट्टै चाहिँ उनीहरूले गरेको कारोबारको आधारमा चाहिँ गर्न सकिन्छ। यसरी समग्रमा हेर्दाखेरि सहकारी संस्थामा सदस्यहरूले गर्ने कारोबार र त्यो कारोबारले चाहिँ कारोबार गर्दै जाँदाखेरि जब संस्थाले प्राप्त गरेको मुनाफाबाट फेरि उनै सदस्यहरूलाई चाहिँ उनीहरूले गरिदिएको कारोबारको आधारमा चाहिँ रिटर्न पनि दिने व्यवस्थाले गर्दाखेरि सहकारी संस्थाप्रतिको एउटा आकर्षण बढाउन सकिन्छ। र अर्को कुराहरू सहकारी संस्थाले आफ्ना सदस्यको लागि थुप्रै खालका तपाईँको चाहिँ कार्यक्रमहरू, अरू नयाँ कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, बिमाका कार्यक्रमहरू, त्यसै गरेर उत्पादन क्षेत्रलाई जोडेर त्यसका कार्यक्रमहरू होइन, त्यसै गरेर चाहिँ सदस्यका छोराछोरीहरूलाई शिक्षामा केही चाहिँ संस्थाले गर्न सक्ने सहयोगहरू गरेर पनि हामीले यसको चाहिँ आकर्षण बढाउन सक्छौँ। र अर्को कुरा र नियामक निकायहरूले पनि अलिकति यसलाई चाहिँ राम्रो तरिकाले हेरिदिएर सहकारी क्षेत्रलाई सुधार्ने किसिमले सुधार्ने मनसायबाट हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने यो पनि एउटा चाहिँ आकर्षणको राम्रो माध्यम हुनसक्छ। र सहकारी संस्थाहरूले खास गरेर गर्नै नहुने काम भनेको चाहिँ सदस्य जे हाम्रो सहकारी सिद्धान्तले भन्छ, सहकारीको तपाईँको 7 सिद्धान्तहरू छन्, अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, मूल्य मान्यताहरू छन्, यिनीहरूलाई आत्मसात गरेर हामीले यदि काम गर्ने हो भने सहकारी संस्थामा समस्या आउँदैन। हामीले चाहिँ सहकारी संस्थामा चाहिँ सदस्यसँग कारोबार गर्ने भनेर चाहिँ तपाईँको चाहिँ सहकारी ऐन नियमले हामीले भनिराखेको छ भने हामीले किन चाहिँ ब्याङ्कको जस्तो ग्राहक जस्तो बनाएर चाहिँ कारोबार गर्ने, सदस्य बनाएर सदस्यसँग मात्रै कारोबार गरौँ। जस्तो दोहोरो सदस्यताको कुराहरू चाहिँ गर्न नमिल्ने भनेको छ। तपाईँको एक सहकारीले हामीले एउटै संस्थामा चाहिँ सदस्य बनेर कारोबार गर्ने, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने दोहोरो जस्तो एउटा सदस्य छ, धेरै ठाउँमा सदस्य बनेको छ भने उसले एक ठाउँबाट ऋण लैजान्छ, अर्को ठाउँबाट फेरि सदस्य बनेर ऋण लैजान्छ, अर्को ठाउँबाट ऋण लैजान्छ। उसले हामीले हेर्दाखेरि एउटा संस्थाले हेर्दाखेरि 1 लाख रुपियाँ ऋण दिएको होला, 50,000 ऋण दिएको होला, थोरै दिएको होला, तर उसले धेरै ठाउँबाट लिँदाखेरि उसले आफ्नो आर्थिक क्षमता, उसको चाहिँ क्यापासिटीभन्दा, उसले चाहिँ तिर्न सक्ने क्षमताभन्दा बढी उसले चाहिँ ऋणभार उसलाई भइसकेको हुन्छ, जसले गर्दाखेरि उसले भोलि तिर्न सक्दैन र संस्थाहरू सबै संस्थाहरूमा एउटै खालको समस्याहरू देखिन्छ।
त्यसले गर्दाखेरि यो दोहोरो सदस्यताको अन्त्यको कुराहरू पनि राम्रो छ। र यसलाई चाहिँ त्यसको साथसाथै अर्को कुरा यो सहकारी क्षेत्रहरूमा अहिले जस्तो ब्याङ्कहरूको जस्तो कर्जा सूचनाको कुराहरू भयो होइन, त्यसै गरेर चाहिँ यो कालो सूचीको कुराहरू भयो, यिनीहरू चाहिँ अलिकति प्रभावकारी रूपमा सहकारी ऐन कानुनमा व्यवस्था त छ, तर यसलाई कार्यान्वयनको पक्षमा अहिले आइसकेको अलिक प्रभावकारी रूपमा आइसकेको अवस्था छैन। र यसलाई चाहिँ सहकारी क्षेत्रमा चाहिँ कर्जा सूचनाको व्यवस्थाहरू चाहिँ एकदम कडाइको रूपमा ल्याउने र त्यसै गरेर कर्जा असुली न्यायाधिकरणको जो व्यवस्था छ त्यसलाई पनि कार्यान्वयन गर्न सक्ने हो भने त्यसले चाहिँ ऋण जो तपाईँको चाहिँ भाका नागेर जाने ऋणहरू जो चाहिँ मनसायगत रूपमा कतिपय त तपाईँको चाहिँ सहकारी संस्थामा ऋण लिएर तिर्न सक्ने क्षमता हुँदाहुँदै पनि नतिर्ने मनसाय भएका व्यक्तिहरूका लागि पनि त्यस्तो खालको यदि व्यवस्था हुने हो भने त्यसले राम्रो गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा अब हामीले सहकारी गैर सदस्य कारोबारहरू बन्द गर्नु पर्यो। सहकारीलाई आफूले बुझेर सहकारीका यो प्राविधिक क्षेत्र भएको हुनाले यसको चाहिँ कति हामीले बचत राख्नुपर्ने, कति ऋण चाहिँ भागा नागेको ऋण कति कम हुनुपर्ने, कतिसम्म लगानी गर्न मिल्ने, कति बचत उठाउने, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर कारोबार नगर्ने, गैर सदस्य कारोबार नगर्ने, सम्पत्ति शुद्धिकरणका कुराहरूमा ख्याल गरेर कारोबार गर्ने, यी सबै कुराहरूलाई चाहिँ मिलाएर गर्ने हो भने सहकारी संस्थामा अप्ठ्यारो आउँदैन र यस्ता यस्ता कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू राख्न चाहन्छु। र समग्रमा हामी सबै क्षेत्रका मिलेर सहकारी अभियानलाई, सहकारी चाहिँ क्षेत्रलाई राम्रो बनाउनु पर्ने हुन्छ र यसमा यहाँहरू सबैको सहयोग र समर्थन हुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद। जय सहकारी।